नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। तपाईँ कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म तपाईँहरूकै रेडियो सेटमा उपस्थित भइसकेको छु। सदाको दिन चाहिँ हामी स्टुडियोबाट प्रत्यक्ष प्रसारण गर्थ्यौँ भने आज हामी सिद्धलेक गाउँपालिकाको कार्यालयमा आएर सिद्धलेकको गाउँपालिकाको विकास र योजनाका विषयमा कुराकानी गर्छौँ। र हामीले यहाँ आएको बेलामा यहाँका नागरिकहरूसँग र वरपरको यहाँ सेवाग्राहीहरूसँग पनि सिद्धलेक सरकारले गरेका कामका विषयमा सोधेका छौँ र कस्तो विकास भइदिए हुन्थ्यो र समस्याहरू के छन्, चुनौतीहरू के छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। र गाउँपालिकाको अध्यक्षज्यू जसरी चाहिँ सिद्धलेकको विकासको लागि भनिरहनु भएको छ र नागरिकहरू पनि त्यही अनुसार अपेक्षा गरेर पालिकामा आउने जाने क्रम चाहिँ बढिरहेको छ। र हामीले यो व्यस्त समयको बावजुद पनि सेवाग्राहीहरूलाई हामीले पर्खाएर राखेर भए पनि हामीले यो गाउँपालिकाको विकास, आगामी योजना र पालिकाले गरेको क्रियाकलापको विषयमा हामीले सोध्न गइरहेका छौँ। र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ यो कार्यक्रम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.nilkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी विशेष गरी सिद्धलेक गाउँपालिकाको विकास र योजनाका विषयमा कुराकानी गर्छौँ र नागरिकहरूको गुनासोहरूलाई पनि हामीले यहाँ सम्बोधन गर्छौँ र केही नागरिकहरूलाई हामीले सोधेका छौँ यहीँ फिल्डमै आएको बेलामा चाहिँ गाउँपालिकाले के गरिरहेको छ, समृद्ध सिद्धलेक र समृद्ध उज्यालो सिद्धलेक र समृद्ध सिद्धलेकवासी बनाउने अभियान कहाँ पुगिरहेको छ, खानेपानीका कुरा, सडकका कुरा, यी यावत विषयमा कुराकानी गर्छौँ। र 14 गते, फागुन 14 गते सिद्धलेक गाउँपालिकाकै समर्थक आयोजनामा घेवाटनामा ठुलो एउटा चाहिँ कार्यक्रम या सिद्ध बाबाको मन्दिरमा कार्यक्रम लाग्दैछ। यसको तयारीका विषयमा हामी छलफल गर्छौँ र जहाँ कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यूको प्रमुख आतिथ्यता रहने भनिएको छ र यसले पर्यटन प्रवर्धनमा पनि एउटा टेवा पुग्छ र धार्मिक हिसाबले पनि गाउँपालिकाको नामै यही सिद्धलेक को नामै त्यही भगवानको नामबाट रहेको कारणले गर्दाखेरि पनि यसको सम्बन्ध चाहिँ नजिक रहेको छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
धेरै व्यस्त होइन अध्यक्ष भइसके पछाडि?
व्यस्त यहाँले देख्नु पनि बिहानदेखि नै म व्यस्त छु। बिहान जुरुक्क उठेदेखि टेलिफोनबाट त्यस्तै फोनहरू आउँछ, विकास निर्माणदेखि लिएर अध्यक्ष यो भएन भएन हरेक आउँछ। त्यसपछि आइयो बिहान यो गृहिणी महिलाको चाहिँ कार्यक्रम थियो, 5 नम्बर र 6 नम्बर 7 नम्बर। त्यहाँ आज 5 नम्बरको कार्यक्रम थियो, त्यहाँ उद्घाटन गरिदिएर अभिमुखीकरण कार्यक्रम छ। महिलाहरूको चाहिँ सिपमूलक प्रोग्रामहरू गर्नुको लागि चाहिँ हामीले प्रदेशबाट 16 लाख र गाउँपालिकाबाट 8 लाख 8 लाख गरेर साझेदारीमा
समाप्त सहायता
कार्यक्रम ल्याइएको छ। र महिलाहरूको लागि चाहिँ जीवन स्तर उकास्नको लागि सिपमूलक रोजगारी कार्यक्रम होस् भन्ने उद्देश्यले त्यहाँ गऱ्यो।
रोजगारी दिने हिसाबले
त्यसपछि पालिका आइयो, अब भेटघाट योजना माग्नेदेखि लिएर अब राजनीतिक दलका साथीहरू माग्नेदेखि लिएर सबै यस्ता कार्यक्रम गऱ्यौँ।
उपचार गराउनलाई सहयोग माग्ने आउनेदेखि
अहिले पनि हामी 7 नम्बर सत्यवती माविमा जाने प्रोग्राम थियो। अब यहाँ आउनु भइसकेपछि यो त्यहाँ काम मात्रै गरेर धेरै देखिन्न, किनभने यो सिद्धलेक सरकारले गरिरहेको कामहरू यहाँहरूले गरेको कुरालाई त
सुनाउने, जनतालाई सुनाउने हो।
सुनाउने सूचना दिने भइसकेपछि एउटा पत्रकार साथीहरू र स्थानीय सरकारले मिलेर समन्वय गरेर काम गर्यो भने अझै नागरिकहरूले चाहिँ सूचनामा चाहिँ अलिकति थाहा पनि पाउने र काम गर्न सहज पनि हुने।
त्यसो गर्दा जो हामी एकछिन आएर बस्दा भनेको हामी 1.5-2 घन्टा 2-3 घन्टादेखि बस्दाखेरि यति धेरै व्यस्त नागरिकहरूको यो आयोजना, यो विकासको काम चाहियो, यो चाहिन्छ, यति व्यस्त हुनुहुन्छ। तपाईँ यो सधैँ वर्षौँदेखि चाहिँ यो गरिरहनु भएको छ, कहिलेकाहीँ अप्ठ्यारो कस्तो चाहिँ अध्यक्ष भइएछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, यस्तो सुरुमा भयो मलाई, किनभने यहाँलाई भन्नै पर्छ निर्वाचनमा जुन सपना लिएर हामी आयौँ र हाम्रा नागरिकको चाहिँ माग थियो नि, जुन उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक बनाउँछु र हामीले बनाएको योजनामा चाहिँ दिशानिर्देशमा चाहिँ राष्ट्र सेवक कर्मचारीज्यूहरूले चाहिँ काम गरिहाल्नुहुन्छ र म यो भन्छु र यो फ्याटफ्याट हुन्छ भन्ने सोचेर म होमिने बित्तिकै त्यही अनुसारको चाहिँ सबैजनालाई नागरिकलाई भनियो, आफ्नो वडा वडामा होइन, गाउँ गाउँमा अभिभावक आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँगै मत माग्यो। मत मागेपछि जुन कार्यक्रम गर्न खोज्यो हरेक ठाउँमा तपाईँको ठेस लाग्ने, अप्ठ्यारो हुनेदेखि लिएर तपाईँको सँगै बसेको दल हामी माओवादी पार्टी, नेपाली काङ्ग्रेस पार्टी र समाजवादी पार्टी हामी गठबन्धन भएर उठ्यो, भोट हालेर उठ्यो।
चुनाव सबैले भोट हालेर जिताइए,
उठेपछि तपाईँको चाहिँ 15 दिनमा चाहिँ कार्यपालिकामा तपाईँको एमाले साथीहरू र समाजवादी साथीहरू मिलिदिनु भयो र अनि तपाईँको चाहिँ त्यहीँ ठेस लाग्यो सुरुमै।
समस्या आयो, पहिलो गाँसै ढुङ्गा भने जस्तो भयो।
अनि त्यहीँबाट चाहिँ अनि म आफैलाई अपाङ्ग बनाएर चाहिँ यहाँ रबर स्ट्याम्प बनाएर चाहिँ काम गर्ने योजना यहाँको तस्करीहरूको र यहाँको चाहिँ केही व्यक्तिहरूको चाहिँ सपना रहेछ। त्यो सपनामा धेरै हत्कण्डाहरू प्रयोग भयो। प्रयोग हुँदाखेरि पनि कति पनि भएन। मलाई गजुरीको अध्यक्षज्यूले भन्नुहुन्थ्यो, अघिल्लो अध्यक्षज्यूले, तपाईँलाई अहिलेसम्म रोग लागेको छैन, सुगर प्रेसर अथवा केही दीर्घ रोगहरू केही छैन, त्यो त गाह्रो हुन्छ, त्यहाँ गइसकेपछि त्यो फिल्डमा गइसकेपछि रोग लागेर निक्लिने मात्रै हो भने भन्नुहुन्थ्यो।
निरोगी भएर जाने, रोग भएर फर्किने,
त्यो मलाई त्यहाँ ठ्याक्कै हो जस्तो लाग्यो, किनभने अप्ठ्यारो लफडा तपाईँ एकजनालाई मात्रै मिलाएर साध्य हुन्छ र भने यो सिद्धलेकभरिमा तपाईँको कति मान्छे आउँछन् भेट्नलाई र कतिजनालाई चित्त बुझाउनु पर्छ होला तपाईँ आफै भन्नुहोस्। किनभने त्यो जुन कार्यपालिकामा त्यस्तो भइसकेपछि र ती सपनाहरूलाई पनि छेल्दै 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 आइसकेपछि अहिले म आफूलाई चाहिँ जस्तो आफूको सोच अनुसार मेरो घरमा पर्सनल मेरो केही सोच छैन, म काम गर्न आएको व्यक्ति हो, यहाँलाई थाहा छ होइन।
घर बनाउन आयो होइन, सम्पत्ति जोड्न आएको होइन।
यहाँ उज्यालो सिद्धलेक समृद्धि सिद्धलेक बनाउनलाई उद्योग व्यापार व्यवसाय सबै छोडेर चाहिँ तपाईँको चाहिँ यहाँ केही गरेर देखाउँछु भनेर आइसकेपछि विभिन्न बाधा अड्काउ अप्ठ्यारा पर्नेदेखि लिएर गरेको छ, प्रार भएको छ, फुत्किँदै फुत्किँदै कहिले गाउँसभा गर्न नदिने, कहिले कार्यपालिका 8औँचोटि 10औँचोटिसम्म साथीहरू नआइदिनेदेखि लिएर हरेक भएपछि अहिले चाहिँ धेरै कुराहरू अब सुरु सुरुमा जानिएन र अलि अप्ठ्यारो भयो, अहिले चाहिँ सहज भएको छ। अब राजनीतिक हो, सबैतिर मिलाएर लान पर्ने, सबैलाई मिलाएर लान पर्ने, अहिले चाहिँ सहज भएको छ।
राजनीति बुझ्दै गयो।
किनभने काम गरिएको छ, आफूले सोचे अनुसार काम भएको छ। आफूले सोचे भने नि यही सिद्धलेकवासीको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि गर्ने कार्यक्रम हो, त्यसको लागि चाहिँ मैले केही गर्न पाएको छु।
जस्तो हजुर अब व्यावसायिक हिसाबले उद्योग भएको मान्छे, व्यवसाय गरेको मान्छे होइन, तपाईँसँग त अब लामो अनुभव पनि छ। अब व्यवसाय र राजनीति फेरि फरक बाटो होइन। राजनीति भने चाहिँ जनताको सेवा गर्ने, जनताको गुनासाहरू सुन्ने र जनताहरूलाई के गर्ने, खुसी बनाउने कुरा राजनीति कुरा भयो।
हजुर,
विचारसँगको मेल चाहिँ मिल्नुपर्छ। यो दुईटा कुरा चाहिँ कता कता संयोजन नमिल्दाखेरि काम गर्न गाह्रो भए जस्तो होइन। मैले सुरुको प्रश्न सोधेको थिएँ नि त, अलिक चाहिँ असहज भए जस्तो, मैले कति गरेका कामहरू चाहिँ म आफैलाई चाहिँ खुसी भइरहेको छैन कि या राम्रो भइरहेको छैन कि भन्ने यसको सम्झना चाहिँ हुन्छ कि हुँदैन?
होइन हुन्छ। जस्तो 2 वर्ष जति चाहिँ हामीले त्यसमै अल्मलिएँ कि अब यता सिक्नेपट्टि लागेँ, यसलाई काम कार्यान्वयन गर्नपट्टि लाग्नुपर्छ, किनभने जिम्मेवारी दिइसकेपछि 5 वर्षको लागि त कहीँको थिइनँ, मैले पाइनँ।
जनताले मत दान गरेको छ नि त,
म यहीँ 1-1.5 वर्ष 2 वर्ष त म अल्मलिएँ, अघिल्लो वर्षबाट नै त गरे देखिएको भनेको यही वर्ष त अहिले काम गर्न देखिए, अनि 1-1.5 वर्ष त अल्मलिसकेपछि अनि अहिले चाहिँ अनि उता बिस्तारै बिजनेस, तपाईँको बिजनेस उद्योगहरूपट्टि अलिक कम भएँ, यतापट्टि बढी स्पिडमा जान सकेँ।
बिहानदेखि बेलुकासम्म।
र यहाँ चाहिँ राष्ट्र सेवक कर्मचारीज्यूहरूले साथ दिइसकेपछि तपाईँ यसो गरौँ तपाईँ यसो गरौँ भनिसकेपछि चाहिँ काम गर्नलाई चाहिँ सहज हुने रहेछ। र अहिले यतापट्टि बढी ध्यान भयो, उताभन्दा यता बढी भयो।
अब यता पास भइसक्यो होइन, यता पास भयो, अब काम गर्न कहाँ कहाँ के के गर्ने, योजना कसरी ल्याउने के होइन, सबैको थाहा भयो।
अब यता पास भयो, प्रष्ट यता पास भयो।
अब चाहिँ जस्तो परशुराम खतिवडा, तपाईँको यहाँका गरिब मान्छेले, दुःख पाएको मान्छेले नाम याद गर्छ।
हजुर
तपाईँले यो अध्यक्ष नहुँदाखेरि पनि काम गर्नु भएको छ होइन, यसको लागि जसलाई सेवा दिनुभएको छ उहाँहरू धेरै खुसी पनि भन्नुभएको छ। तर तपाईँलाई यो अध्यक्ष भइसके पछाडि धेरै आरोप लाग्यो नि, याद गर्नुभएको छ, तपाईँले कहिले माइनर लुकाउँछ भनेर भने, कहिले के के भने, के के भने, तपाईँले त्यो कुरा भोग्नु भएको छ, तर तपाईँले जनतालाई भन्नु पनि भएको छ होइन। वास्तवमा तपाईँ त्यति स्वच्छ छवि भएको मान्छेलाई यो आरोप लाग्दा चाहिँ कस्तो लाग्छ? वास्तवमा भएरै आरोप लगायो हो कि यो उहाँहरूले तपाईँहरूको यो चाहिँ परशुरामले चाहिँ राम्रो गर्न गइराखेको छ है भन्ने हिसाबको भए चाहिँ के हो? जनताले यो कुरो चाहिँ प्रत्येक समय सुन्न चाहन्छ।
अहिले सोधिरहनु भएको छ, मैले भनिरहेको पनि छु। जसले आरोप लाउनु भयो साथीहरूले, उहाँ साथीहरू अस्ति हाम्रो चाहिँ अघिल्लो गाउँसभा या त्योभन्दा अघिल्लो गाउँसभामा जस्तो रङ्ग थपलिया वडा सदस्यज्यूको र मेरो विषयमा यसो यसो भयो भनेर हाम्रो बद्री अधिकारीज्यू म्याडम आउनुभएको थियो है। त्यतिखेर मैले फुटेज विनोदलाई पनि फोन गरेर अझ फुटेज चाहियो भने अब त्यो विवाद चाहिँ त्यही बेलामा हो। त्यसरी चाहिँ यसले चाहिँ आफ्नो सुरले चाहिँ एकलौटी बजेट हाल्छ होइन, माइनर यसरी आफ्नो सुरले लेख्छ होइन, यो भयो ऊ भयो भन्ने मान्छेहरू नै अस्ति जस्तो बाइचान्स कार्यपालिकामा उहाँ रमन थपलीज्यू नै आउनुभयो, यहाँ आउनुभयो, हामीले कार्यपालिका बैठक बसियो र उहाँहरूले जे जे निर्णय मैले प्रस्ताव लाने हो, उहाँले जे निर्णय गर्यो मेरो व्यक्तिगत निर्णय मैले केही पनि लान्न। अनि उहाँले भन्नुभयो यो मैले सोचे जस्तो यो माइनरमा के के फेर्ने माथि यस्तो के पनि होइन रहेछ, यो चाहिँ एकदम ठिक रहेछ, कार्यपालिका राम्रैसँग सञ्चालन हुने रहेछ भनेर उहाँले नै उहाँकै मुखबाट भन्नुभएको छ भनेपछि तपाईँले कुनै कुरा हट्यो होला।
पछि थप्ने सही गरेर आएर त्यो हावा कुरा त्यसो भए
अनि उहाँकै मुखबाट यहीँ कार्यपालिका भन्नुभयो भनेपछि कुनै त्यस्तोमा सत्यता छैन। किनभने काम पर्दा तपाईँको चाहिँ माइनरमा कस्तो भइदियो भने तपाईँको अघिल्लोचोटि अहिलेको हाकिम ठिक हुनुहुन्छ होइन, योभन्दा अघिल्लोको हाकिम चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ के पऱ्यो भने तपाईँ हामी निर्णय गर्ने, जनप्रतिनिधिले निर्णय गर्ने, सुन्नुहोस् है। अनि प्रमुख प्रशासकीय अधिकृत केर्न मिल्छ? तपाईँ अहिले तल गएर हेरिदिनु पर्दैन चिज उहाँले केरेपछि अनि उहाँलाई माइनर राख्न दिने राम्रो र आफूले भन्न पऱ्यो र गाउँमा सबैजनाले यो कुरा बुझ्नु पर्यो क्या।
कार्यपालिकाले निर्णय गरिसकेको कुरो निर्णय
र अस्ति हाम्रो वडा सदस्यज्यू 6 नम्बरको उहाँ वडा अध्यक्षज्यू बिरामी परेर उहाँ आफै आउनुभयो, जो उहाँको र मेरोमा कुरा यसरी तानातान भयो, फाइल च्याताच्यात भयो, जुन भनेकै व्यक्तिले यो भने भनेर मैले तपाईँसँग प्रश्न भनिसकेँ। र प्रमुख प्रशासकीय अधिकृतले नै तपाईँको चाहिँ कार्यपालिकाले गरे निर्णय च्यात्ने फ्याँक्ने गऱ्यो भने मैले सुरक्षित गरेर राख्न पाउने कि नपाउने, त्यस्तो कानुन छ र कहीँ? त्यस्तो अध्यक्षले राख्न जे पायो गर्न पो भएन त, सुरक्षित गरेर राखिदिनु त दायित्व होला नि त।
अविश्वास पैदा भयो पूर्व प्रशासक अधिकृतसँग है त्यतिखेर।
त्यतिखेर अहिले होइन, फेरि अहिले त्यतिखेर भएको कुरालाई फेरि अहिले भन्यो भने त अहिलेकोलाई चाहिँ फेरि एकदम ठिक हुनुहुन्छ, सबै कुरा नियम कानुन बुझेको।
फेरि अहिलेको भने बुझ्छ नि त,
अनि तपाईँको चाहिँ अघि पनि हाम्रो अध्यक्षजीको र उपाध्यक्षको चाहिँ अधिकार के के हो भनेर जुन मान्छेहरू आउँछन् नि, उपाध्यक्षज्यूको दलको साथीहरू आउनु भएको थियो र के हो यसो भयो उसो भयो भन्ने कुरा आउनु भएको थियो। उहाँले यसो यसो हो, उपाध्यक्षज्यूको काम कर्तव्य अधिकार यो, वडा अध्यक्षको यो। अब उहाँको एउटा ड्राइभरको विषयमा चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ हिउँदे गाउँ सभामै नजानु चाहिँ त्यो चाहिँ अलिकति हामी पनि अप्ठ्यारा पऱ्यो, यो गोठी चाले जस्तो भयो।
विवाद
उहाँले अरू विषयवस्तु राम्रो कुरा निकाल्नु भएको भए ठिक हुन्थ्यो। एउटा श्रमजीवी ड्राइभरको विषयमा कुनै काहीँ गलत गर्यो भनेर त्यो कुरालाई चाहिँ हिउँदे गाउँ सभामै लानु उपयुक्त होइन। यो विषय राम्रो भइदिएको भए मैले सम्बोधन गरेर उहाँलाई चित्त बुझाउँथेँ, विषय ठिक नलागेर म आफैले कहिले दिन सकिहालिन्छ नि।
माफी पनि दिन सकिन्छ कहिलेकाहीँ, माफी भनेको चाहिँ के भने
अनि स्पष्टीकरण ड्राइभरलाई स्पष्टीकरण काटिएर प्रक्रिया अगाडि बढाएको छ।
ओके। भनेपछि अब सिद्धालयको समग्र विकासलाई हामी हेरौँ।
हजुर,
यो चालु आर्थिक वर्ष पनि अब अहिले हामी फागुन महिनाको 11 गते यो चाहिँ अन्तर्वार्ता लिइराखेका छौँ होइन। जस्तो यो सङ्घबाट आउने, प्रदेशबाट आउने, पालिकाले आफ्नै लगानी गरेर गरेका योजनाहरूको काम कहाँ पुग्यो र अब हुने नयाँ योजनाहरू चाहिँ के छ,
यस्तो छ। अब हामीले हिउँदे गाउँसभा गरिसकेपछि त्योभन्दा अगाडि जुन असारमा हालेको योजनाहरू समितिबाट गर्ने समितिबाट भइसक्यो। कुनै कुनै जटिलता भएका ठाउँहरूलाई कोटेसनबाट गर्ने, जस्तो हामीलाई अब समिति कोर्न सकिएन। अब सिद्ध बाबा 14 गते सिद्ध बाबाको मन्दिरमा हामीले शिवरात्रि मेला गर्दैछौँ, त्यहाँ चाहिँ अब समिति गऱ्यो भने ढिलो होला भनेर कोटेसनमा एउटालाई रातारात छिटो गरिदियो, त्यहाँ लाग्नु सक्नको लागि कुनै त्यस्तो जटिलता भएको ठाउँमा कोटेसन र अनि समिति गरियो।
काम सक्नको
अनि त्यसपछि टेन्डर निकाल्न पर्ने कुरामा सङ्घबाट परेकाहरू सबै टेन्डर निक्लिसक्यो, सडकहरू सबै निक्लिसक्यो, खानेपानीको निक्लिसक्यो। एउटा बुङचुङ एकीकृत बृहत खानेपानी योजनाको जो बाँकी छ, अब भोलि पर्सिसम्ममा टुङ्गिन्छ र सबै योजनाहरू सम्पन्न भइसकेको छ। पाइपलाइनमा कार्यान्वयन हुँदैछ, केही टेन्डर भइसक्यो, कोही ठेकेदारले काम भइरहेछ, हामी अनुगमन गरिरहेछौँ। यस्तो अवस्था छ।
सडकको चाहिँ के काम भइराखेको छ? सडकहरू पिच गर्ने कार्य, स्तर उन्नति गर्ने कार्य या टेन्डर गर्ने
सडक एउटा ठुलो बजेट परेको भने 3 करोड 4 करोड यो अर्मास डाँडा यही बुङचुङ हुँदै जाने सडक, त्यहाँ तपाईँ जानु भएको छैन होला, यो सडकको लागि चाहिँ सुरु भएको छ। अनि त्यसपछि तपाईँको डुम्रेबाट वडा कार्यालय जाने सडक याद होला, त्यहाँ पनि आज पनि लौ न ग्राभेलहरू झार्न पऱ्यो भनेर मलाई फोन आइरहेको थियो। भनिसकेपछि त्यो सडक पनि काम भइरहेछ। अब बेल्टा ठाकेको सडक पनि काम भइरहेको छ। पिपलटार भालडाँडा भैँसी सडक पनि काम भइरहेछ,
स्तर उन्नति काम भइराखेको छ।
काम भइरहेछ सडकहरू।
जस्तो अब हजुरकै पालामा होइन, परशुराम खतिवडाकै पालामा जुन तपाईँहरूको चाहिँ यो लक्ष्य अनुसार त्यो तिनवटा बाटाहरू छन्, तपाईँले भनिरहने बाटाहरू, ती बाटाहरू चाहिँ आधा आधी पिच हुन्छन् या कति
हजुर। अनि मूल बाटो तपाईँको चाहिँ झन् बैरिनीबाट चाहिँ तपाईँको तारमलाङ ठाँटी कमलबारी जाने सडक चाहिँ तपाईँको अहिले पनि भइरहेछ भने चाहिँ अब 1 सालमा 2 सालमा त तपाईँको ठाँटी अथवा माथि सिद्धबाबासम्म नै पुर्याउने हाम्रो लक्ष्य हो। नभए खिर्रीसम्म पुग्यो भने पनि मलाई यहाँको नागरिकले खासै काम गरेन चाहिँ भन्दैन हो नि त।
देखिने काम भने त्यो नै हो नि त। सडक चिल्लो भयो भने पालिका अध्यक्षले चाहिँ पालामा यो कार्यक्रम भयो भनेर पनि जनताले चाहिँ भन्छन्। र अर्को कुरा चाहिँ विकासको मेरुदण्ड भनेको सडकै रहेछ नि त।
हो होइन, मागे त्यही आउने।
जहाँ सडक पुगेपछि पहुँच पनि बढ्यो
हेर्नु न, कुलो सडक केही मागे छैन। अब शिक्षा र स्वास्थ्यमा त हामीहरूले ध्यान दिनुपर्ने छ।
पालिकाले।
नागरिकको माग चाहिँ हुन रहन्छ। हेर्नुहोस्, मेरो छोराछोरीलाई फेरि गरिदेऊ भन्नलाई कोही आएको पनि छैन। हेर्नुहोस् है, त्यो त भनिदिनु पऱ्यो नि सत्य कुरा। हामीले नै 11 र 12 लाख फेरि पढाउनुको लागि चाहिँ निर्णय गरेका छौँ, यो राम्रो सन्देश पुगोस् भनेर भनिएको। अहिले वर्ष 10 लाख रुपियाँ राखेर चाहिँ अहिले 14 लाख चाहिने भयो। हिउँदे गाउँसभामा 11 र 12 पढ्ने विद्यार्थीहरूको लागि पैसा छुट्याउनु पऱ्यो 14 लाख भनेपछि त्यस्ता 8 कक्षा पढ्ने 8 कक्षा परीक्षा सञ्चालन गर्नेको लागि पैसा रहन्छ, त्यहाँ छुट्याउनु पऱ्यो। अनि विविध अब तपाईँ गृहिणीको, अहिले गृहिणीको कार्यक्रम हुँदैछ, महिलाको गृहिणीहरूको कार्यक्रम, गृहिणी कार्यक्रम छ नि, त्यो चाहिँ सामाजिक विकास मन्त्रालय प्रदेशको 16 लाख र हाम्रो 8 लाख गरेर अहिले आजै उद्घाटन गरेर आएको म आफै।
महिला उद्यमी, गृहिणी महिला उद्यमी।
भनेपछि यस्ता कार्यक्रमहरू हेर्दैमा शिक्षा स्वास्थ्यमा हेर्दैमा अनि कृषि होइन, कृषिमा हाम्रो अरू केही छैन। अस्ति तपाईँले अघि भनिसक्नुभयो, प्रमुख अतिथिज्यूले चाहिँ हाम्रो कृषिमा चाहिँ ठुलो माग छैन। अघिल्लो सरकारले अलिकति पाएक हुन परेको ठाउँमा चिस्यान केन्द्र, कोल्ड स्टोर भयो त्यहाँ होइन। अब त्यो बनिसकेको कुरालाई त्यहाँ पराएको होइन, अलिक कमसेकम पाएकमा होस् न त। जस्तो बुङचुङ यो परिवारटारसम्म कतै त्यहाँ एउटा चिस्यान केन्द्र, त्यसपछि कमसेकम मल बोराबाट झोलाबाट पाइरहेको थियो भने बोरामा पाउनु।
पैसा तिरेर किन्दाखेरि पनि पाइयो।
हाम्रो जिल्लाको मन्त्री आउँदाखेरिमा यति त पाउनु पऱ्यो नि भन्ने माग हो, त्यो पुरा गरिदिनुपर्छ मन्त्रीज्यू भनेर मैले भनिरहेको अवस्था हो। र अनि एउटा अर्ग्यानिक मल उद्योग, त्यो दुईवटा तिनवटा काम उहाँले गरिदिनु भयो भने हाम्रो कृषि मन्त्री, हामीको अभिभावक होइन, जिल्लाको एउटा नेता पनि हुनुहुन्छ।
जिल्लाको सान पनि हो।
र पर्सि सिद्ध बाबामा चाहिँ शिवरात्रि मेलामा चाहिँ उहाँलाई प्रमुख अतिथि पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यस कारणले त्यति काम भयो भने कृषिमा हामीले अब सानातिना चाहिँ कार्यक्रम चाहिँ हामी मल बिउकोमा ध्यान दिने, अनि तपाईँको एउटा चिस्यान केन्द्र, एउटा अर्ग्यानिक मल, यति भयो भने कृषिमा सिद्धले पनि कायापलट गरिहाल्छ। अरू कुरा सानातिना कुरा त किसानहरू आफैले गर्नुहुन्छ नि।
तर तपाईँले जस्तो अनुदानहरू दिने, तालिमहरू दिने, यस्तो चाहिँ अब
त्यस्तो त सधैँ हिजो पनि तरबुजा खेती कार्यक्रम भनेर चाहिँ थियो। म आफै किसानहरू सबै आउनु भएको थियो। अनि मैले भने तपाईँहरू हरेक वडाबाट 12-12 जना चुनेर आउनुहोस् र उहाँहरूको चाहिँ एउटा सदस्यता लिनुहोस्, कार्ड दिनुहोस्।
एउटा एउटा वडाबाट
हामी जस्तो एउटा कार्ड लाउँछौँ नि, हामी फलानु पालिका अध्यक्ष भन्ने पदसहितको एउटा कार्ड दिनुहोस्। अनि पालिकाले कति 12 7 14 जना चाहिँ अथवा 100 जना चान्चुनको चाहिँ कृषकहरू चाहिँ मेन मेन वडाको चाहिँ समेट्न सकियो भने त्यसपछि त्यही कृषकलाई बढाउनु पऱ्यो भने अनि फेरि अर्को फेरि 10 जनाको फेरि सेक्टर सेक्टर हेरेर गरौँला भनेर त्यस्तो कुराहरू निर्देशन दिएको छु।
अर्को अब सिधैमा खरबुजा हुँदो रहेछ, कुन कुन क्षेत्रमा हुँदो रहेछ?
अब तपाईँको बालुवाहरूमा बढी हुँदैछ, तपाईँको यो टार एरिया, जस्तो बुढी गण्डकीको किनारा साइड हुने भयो होइन त।
नेपाल टार, खिचडी टार,
अनि तपाईँको टार त तपाईँको धेरै छ नि, ग्यास टार हुने भयो, अनि तपाईँको निबा टार, अनि आर्बास टार, परेवा टार, नेपाल टार, पिपल टार, आदम टार, त्यहाँ सबैतिर नभए तापनि अलिकति बालुवा भएको त्यो माटो अनुसारले चाहिँ हुने रहेछ।
त्यो पनि सम्भव छ।
अब कुनै कुनै डाँडा डाँडा पनि हुने रहेछ।
त्यो चाहिँ व्यावसायिक हिसाबले लगाउने, व्यावसायिक हिसाबले लगाउने।
हजुर हजुर।
यसलाई पालिकाले के सहयोग गर्छ त्यो किसानहरूलाई
पालिकाले त बजेटै रातो किताबमा छ, यसरी यसरी लगाउनु पर्छ, यसरी मल बिउ हाल्नु पर्छ, यो यो गर्ने भनेर प्राविधिक खटिराखेको छ त। हामीसँग वडा वडामा प्राविधिक गएको छ। अनि वडा वडामा चाहिँ तपाईँ कृषि प्राविधिक, पशु प्राविधिक, अनि इन्जिनियरहरू, सब इन्जिनियरहरू वडा वडामा बस्नुहुन्छ। अनि उहाँहरू नै त्यहीँ भिडेर लास्टमा फाइल गरेर ल्याउनु। अब तपाईँको चाहिँ अझ वडाबाट पनि गाह्रो भयो भनेर हामीले 7 नम्बरमा त पिपलटारबाट माथि भाटाना पनि सेवा केन्द्र राखेको छ, भएको छ।
भनेको विस्तार गर्नु भएको छ, अपाय पऱ्यो भनेर।
यसरी
जस्तो अब बजेटको विषयमा चाहिँ अब गाउँपालिका आफैसँग पर्याप्त बजेट हुँदैन, माग्नुपर्छ।
हजुर मैले त धेरै ठाउँमा गएको छु।
कतिको समन्वय गरिरहनु भएको छ प्रदेशमा, मन्त्रालयतिर
प्रदेशमा बजेट नमागेको कुनै ठाउँै छैन, जो गएर बुझिनुहुन्छ। आजै पनि त्यहाँ 6 नम्बरमा चाहिँ एउटा बाटो पुल राख्न पर्यो, एकजना मान्छेलाई त्यही त हो नि, कसैले भनेपछि वडा अध्यक्षलाई प्रेसर दियो होला, ल ल सिफारिस दिनु त भने। अनि मैले चाहिँ के भनिदिएँ भने ल हेर्नुहोस्, अहिले यही चिज मागेको अहिले हो र बरु यो दर्ता नम्बर भएको छ, फाइल खोज्न जानुहोस् भनेर पठाइदिएँ। भनेपछि माग्ने ठाउँमा कहीँ पनि बाँकी छैन। पुल माग्ने कि मोटरवाला पुल गरेको ठाउँमा जस लिन पनि हिँडेको छैन। मेरो पालाभरिमा यति यति काम हो भनेर अनि पछि बोलौँला, अहिले बोल्ने कुरो पनि छैन।
यो गरी भनेर
यति मैले पिच गरेँ, यतिवटा पुल हालेँ, अनि यतिवटा मन्दिर बनाएँ, यतिवटा यो बनाएँ, योजना काम गरेँ भनेर अरूलाई झ्यालले रिबन काट्न हतार पनि छैन मलाई।
यतिवटा खानेपानी धारा बनाएँ,
हरेक योजनाको चाहिँ प्रमुख अतिथि पालिका अध्यक्ष, त्यो समितिको अध्यक्षता वडा अध्यक्षले गर्ने भनेर एउटा सिस्टम पनि बनाइएको छ। किनभने कसको पाला भा भन्ने कुरा त सजिलो हुन्छ नि त, इतिहास भन्छ नि।
इतिहास हुन्छ नि त,
जस्तो उदाहरणलाई हामीले गेट बनाएको छौँ, तपाईँको फुरी खोला पनि नलेख्ने, अनि तपाईँको च्याणोमा पनि नलेख्यो भने कसको पाला बनेर त्यो गेट हुन परेन, क्लियर हुन परेन।
कहाँ कसले बनायो, कसो बनायो,
हामीले ओपनिङ नि गरे हो, तर हामीले त्यो टाँस्न भ्याएन, कामै मात्र देखाउने भनेर हिँड्ने कि त्यो तपाईँको रिबन काट्ने त्यो शिलालेख लेख्नेपट्टि लागिएन कि। तर त्यो चाहिने रहेछ, एउटा सानो भए पनि त्यहाँ राख्न चाहिँ पर्ने रहेछ। राम सर, यो चाहिँ तपाईँले नै हल्लीचल्ली गरिदिनुहोस्। एउटा उदाहरणलाई मैले यो भने, नीलकण्ठ एफएम परिवारले सहयोग पनि गरिरहनु भएको छ आजको दिनसम्म, सिद्धलेक गाउँपालिकालाई पनि गर्नुभएको छ र पालिकाको प्रमुखको हैसियतले म आफैलाई र होल जनपदको टिमलाई, हाम्रो टिमलाई हामी एउटै डुङ्गामा छौँ, वडा वडा गएर दुःख पनि गर्नुभएको छ, यहाँको जानकारी सबै गर्नुभएको छ र यहाँले गर्नुभएको सहयोगप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
गरेको काम चाहिँ गरेको। जस्तो अब विकासको कुराकानी गर्दा चाहिँ के छ भनेदेखि अब हामी कति जनताहरू चाहिँ विकास राम्रो छ चाहिँ जुन गतिमा अगाडि बढेको छ त्यसलाई चाहिँ ठिक मान्नुपर्छ भन्ने पनि धेरै निस्के। केही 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 व्यक्तिहरू हामी यहीँकै नागरिक गुनासो गर्दा विकास भएको छ तर अलिकति चाहिँ नजिककोलाई मात्रै विकास भयो, अब सबैलाई भएन कि भन्ने नै आरोप छ होइन। वास्तवमा त्यस्तो छ सिद्धलेखमा?
यस्तो हुन्छ, त्यसरी छैन। हामीले सुरुमा नलाङ गरियो अनि सलाङ गरियो, अहिले सलाङ भइरहेछ नि त। जस्तो अब कुमपुरको हकमा चाहिँ एउटा पनि काम आएन भएन भन्ने भइरहेछ, बिस्तारै पालैसँग हुन्छ नि त, एकैचोटि हुँदैन।
त्यो तपाईँलाई परेछ, एकैचोटि सम्भव छैन, जाजोको छडी जस्तो।
फेरि त्यो अब तिनटै पालिकामा एकवटा हाल्दै गयो भने नि कहिले हुने कहिले हुने, बरु एउटातिर भ्याउने अर्कोतिर भ्याउने अनि अर्कोतिर गर्ने भन्ने लक्ष्य हो। र अलिअलि थालेको कुरामा कतिजना यताउति त फेरि जान्छ नि त, अलि कति नै नआउने ठ्याप्पै पारेर गर्ने पनि होइन। प्रदेश छ, तपाईँको सङ्घ छ, कतै न कतैबाट ल्याउँला गरौँला, नभए पालिकामा चाहिँ तपाईँको आर्थिक अवस्था राम्रो गर्न सकियो भने यो जुन तपाईँको बालुवाको खानीदेखि लिएर तपाईँको चाहिँ यहाँ ढुङ्गाकोदेखि लिएर अहिले चाहिँ जुन रासु ढुङ्गा गिटी बालुवाकोदेखि लिएर हामीले चाहिँ जुन सोचेर सहज बनाइदिने भने यहाँ 8-10 करोड त त्यत्तिकै पनि आम्दानी लिन सकिन्छ। र हाम्रो यहाँ त के भइदियो, त्यो गर्नुपर्छ भनेर छुट्याइयो भने तपाईँको यहाँको चाहिँ केही व्यक्तिहरू जस्तो मलाई चाहिँ सिद्धाउने ग्रुप, तस्करी ग्रुप भनौँ जो ग्रुप, अनि अर्को मान्छे उचालिदिने, जस्तो हाम्रै उपाध्यक्षज्यूलाई चाहिँ उचालिदिएर मैले सही गरेर आएर तपाईँको चाहिँ त्यहाँ ढुङ्गा गिटीदेखि लिएर सबै राजस्वमा चाहिँ हिनामिना गऱ्यो भनेर सिडिओ कार्यालयमा पुग्यो। अनि मैले तपाईँलाई म तल आइपुग्नु भएको छ, म देखाइदिउँला। म आफैले रोक्न जाने मान्छे, म आफैले कसैको दुई पैसा नखाने मान्छे, म आफै व्यापार बिजनेस उद्योग गरेर आ मान्छेलाई त्यो दोहोलाएर सर्वसाधारण भएर आउने मान्छे त नटिक्ने रहेछ नि त। अनि कसैले पत्याएन यहाँका नागरिकले, अहिलेको अध्यक्षले त्यो राजस्व हिनामिना गरेर खाएको हामी पत्याउँदैनौँ, हामीले हुँदा पनि होइन। अनि मैले के भनेर तपाईँको चाहिँ छानबिन समिति बनाइदिएँ भने उपाध्यक्षकै संयोजकत्वमा अनि 7 नम्बरको वडा अध्यक्ष, 1 नम्बरको वडा अध्यक्ष, ल तपाईँहरूले चाहिँ छानबिन गरेर ल्याउनुहोस् भनेको 1 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि छैन।
त्यसो केही प्रमाण छैन।
अनि मैले आज हाम्रै त्यो स्वर्गीय भाइले राजुलाई ल यो चाहिँ अर्को पत्र पनि काटिदिनु पऱ्यो उहाँहरूलाई, फेरि यो ल्याउनु भएन, कहाँ पुग्यो कहाँ पुग्यो, यो भएन, यो चाहिँ अब फेरि पत्र काटिहाल्नु पऱ्यो।
कहाँ पुग्यो अनुसन्धान, कहाँ पुग्यो?
यो दुःख दिने मात्रै कुरा। अब परशुराम खतिवडाले अब चलाउनु थाल्यो भनेपछि फेरि जहिले पनि एकवटा चाहिँ बखेडा निकालेर तपाईँको कहिले के भन्ने, कहिले ड्राइभरको कुरा, कहिले गाडीको कुरा, कहिले के को कुरा लिएर अप्ठ्यारो बनाउनु मात्रै आइरहने। धेरै साथीहरूले चाहिँ अप्ठ्यारो बनाउनु पर्छ भन्ने धारणा चाहिँ छ, तर सक्नु भएको छैन।
त्यसो अब अहिले त के अरे सङ्घमा पनि केन्द्र सरकारमा पनि एलायन्स छ होइन, एमाले र काङ्ग्रेसको।
अहिले सहज छ, एमाले काङ्ग्रेसको भएपछि अहिले त्यसले काम गरेको छ, यहाँ काम गर्नलाई चाहिँ सहज भएको छ।
यहाँलाई कतिको सजिलो छ यहाँ अहिले त्यो विवाद हुने रोक्ने होइन,
किनभने अब होइन केही साथीहरू गर्न हुँदैन थियो भन्ने साथीहरू बढी थिए, तर मेरो उपाय के त?
कामै नगर्ने।
अनि तपाईँहरू कतिचोटि चाहिँ कार्यपालिकामा उपस्थिति हुनु भएन, अनि कतिचोटि चाहिँ तपाईँको 10 गते ल्याउनु पर्ने कति गते पुर्याउनु भयो। अनि त्यसपछि मैले अनि के के गरेर हुन्छ राजनीति समन्वय गरेर अगाडि बढ्नु परेन, यहाँको नागरिकलाई सहजता बनाउनु परेन। मैले जे निर्णय गरेँ ठिक गरेको छु भनेर म हिँड्छु, गरे पनि छु। अहिले समन्वय भएर तपाईँले भने माथिकोले काम गरेको छ, गरेको छैन भन्न मिल्दैन।
अहिले त्यो सपोर्ट र सहयोग छ काम गर्नको लागि चाहिँ।
छ छ छ
त्यसो हो भनेदेखि अनि अब यो योजनाहरू छन् नि पालिकाको काम गर्ने चाहिँ क्षेत्रहरू पनि छन्, विषयगत कुराहरू पनि छन् होइन।
हजुर,
यो सबै काम गर्नको लागि चाहिँ रोक्या चाहिँ अहिले केले रोक्या छ?
काम गर्नलाई रोकेको छैन, काम स्पिडमै गएको छ। अब यो सानातिना अनुगमनहरूमा चाहिँ गइदिनु भएन, ड्राइभरलाई चाहिँ सहजता बनाएर चाहिँ अलिकति अनुगमन चाहिँ राम्रो गर्दै हुन्थ्यो भन्ने पार्ट मात्रैको छलफल विषय हो। अरू कुरामा के छ र न्याय समितिमा मैले उहाँले गरिरहनु भएकै छ, केही छैन। अनुगमनमा राम्रो प्रभावकारी बनाइदिनु भयो भने 5 लाखसम्मको तपाईँको ओडालाई जिम्मा लगाइदिने, आफूले अनुगमन गर्ने पनि होइन। ल तपाईँहरू ल्याउनुहोस् है साथीहरू, राम्रोसँग हेरेर अनि फाइनल गरेर अनि लेखातिर ल भुक्तानी दिनुहोस् है 5 लाखसम्म भन्ने उपाध्यक्षज्यूले चाहिँ त्यति सहज बनाइदियो भने पालिकालाई अलिक सहज हुन्थ्यो, मलाई सहज भन्यो भने होल सिद्धलेकवासी आमा बुवा दाजुभाइलाई चाहिँ सहज हुन्छ। तपाईँको 1 लाखको प्रोग्राम छ, 50,000को कार्यक्रम छ, अनि तपाईँको सबैतिर उपाध्यक्ष जान भ्याउनुहुन्न, उहाँ 2 पाङ्ग्रेमा चढ्नुहुन्न, तपाईँलाई थाहा छ। अनि 4 पाङ्ग्रे चाहिन्छ, 4 पाङ्ग्रे कहिले बिग्रिन्छ कहिले कहाँ जान्छ। अनि यहाँबाट चाहिँ तपाईँको चाहिँ गोर्खाको बोर्डर पुग्नुपर्छ, एक दिन जाने लाग्छ, अरू फेरि बेलुका राति लहर लहर आयो, भोलिपल्ट फेरि कुम्पुरतिर जान अर्को 1 लाखको योजना हेर्न जानलाई साध्य हुन्छ।
गाह्रो सम्भव छैन।
तपाईँ आफै भन्नु न, तपाईँले धेरै ठाउँमा पुग्नु भएको छ। अन्त 5 लाखसम्मको वडाले छोडिदिएको छ। उहाँले त्यो कुरा नमान्ने, कार्यपालिका धोका दिने, कहिल्यै नलागेको ताला तपाईँको इस्यु भएर ताला लगाइदिएको भए मलाई चित्त बुझ्थ्यो। एकचोटि हल्ला पनि गर्नुभयो नि सिद्धलेकमा पनि ताला लगाएर, के पनि इस्यु छैन। प्रमाणित भयो भने म अहिले भर्खर त्यही कुम्पु डाँडाबाट मान्छे आयो अथवा कुम्पु भन्ज्याङबाट मान्छे आयो अनि यसरी चाहिँ ताला लगायो भने जो ताला लाउने छ त्यो मान्छे चिन्न पर्छ र त्यो ताला लाउनेको घरमा म आफैले भने यसो यसो हो, मैले चाहिँ साह्रै चित्त दुख्यो भनेर चाहिँ म आफैले गुनासो चाहिँ गरेँ।
इस्यु थिएन त्यो बेला ताला लाउँदाखेरि।
इस्यु नै नभएर गुनासो गरेको हो क्या मैले। अनि इस्यु भइदिएको भए समस्या थिएन, हो मैले पो गलत गरेको छु, अनि त्यो कारणले नागरिकहरू आयो भने फेरि सीमित तपाईँको चाहिँ 4-5 जना मान्छे आउनु, त्यहाँ 10-20 जना 50 जना आउनु, जसलाई पनि छाडा छोड्न त लोकतन्त्र भनेर सकिएन नि, सकियो।
कोही जा न त यति पैसा दिन्छु त ताला लाएर खाइदियो त भन्ने पनि हुँदो रहेछ यहाँ त।
त्यसो के माग गर्नु? ए पैसा दिएर ताला लगाइदिने। जस्तो अब पहिला चाहिँ अध्यक्ष हामी कार्यक्रम स्टुडियोमा गर्थ्यौँ होइन, आज मलाई अलिकति बेग्लै अनुभव पनि भइराखेको छ होइन। आज हामी तपाईँकै कार्यकक्षमा पनि छौँ होइन।
हजुर
आज यो कार्यकक्षबाट सम्झिनु पर्दा हजुर अध्यक्ष भइसके पछाडि गरेका कामहरूलाई सरसर्ती कतिपय बिर्सिन पनि सक्छ होइन।
हजुर।
आदरणीय दर्शकहरू श्रोताहरूले पक्कै कार्यक्रम हेरिरहनु भएको छ, उहाँले पक्कै पनि पछि यसलाई पनि सुन्नुहुन्छ। के के गरे जस्तो लाग्छ अहिलेसम्म? किनभने हामी स्टुडियोबाट त भनिरहेका छौँ, आज यहीँबाट भनौँ न, हामी त्यही पालिकाकै लोगो मुनि छौँ होइन, सम्झ्यौँ भन्ने लाग्यो मलाई चाहिँ।
होइन, एक नम्बरमा त हामीले बढी गरेको सडकमै छौँ राम सर, किनभने सडकमा हामीले धेरै कालोपत्री गरिसकेका छौँ। यति गरियो भनेर म हिँडेको छैन, हाम्रो लक्ष्य अझै गर्नु छ, ठाउँ ठाउँमा पुगेको छैन। एक नम्बरबाट डुम्रेबाटै जान परे पनि, अब तपाईँको बैरेनीबाटै जान परे पनि, पुङचुङबाटै माथि जान परे पनि, बेलटारबाट ठाँटी जान परे पनि, अब जस्तो पिपलटारबाट भाँडा भैँसी जान परे पनि तपाईँको काम देखिने काम भएको छैन, काम भइरहेछ धमाधम। जस अघिल्लो सरकारले गरे भन्दा हाम्रो धेरै काम भएको छ, मूल्याङ्कन भएको छैन सडकमा चाहिँ।
सडकमा।
अहिले त्यो कुरा गर्दैछु।
ओके ओके,
अर्को तपाईँको कृषिमा पनि हामीले गरेकै छ। कृषिमा क्रान्ति भनिएको थियो, क्रान्ति नै छ। किनभने अझ यो हाम्रो कमल जोशी सर अलिकति अब हाकिममा आउनुभयो, हाकिममा आइसकेपछि 6-8 महिना कृषिको प्रमुख आइसकेपछि त उहाँले गरिरहनु भएको स्थितिबाट ब्याक हुनु पऱ्यो, अर्को आएपछि त अर्कोलाई बुझाउनु पऱ्यो। त्यहाँ एक वर्ष हामी अलिकति अल्मल्यायौँ, नत्र कमल जोशी सरले चाहिँ धेरै राम्रो काम गर्यो, युवा पनि हो र कृषिमा चाहिँ एउटा चमत्कारै गरिदिनु भएको थियो। अब त्यसपछि अब त्यो चाहिँ यो गऱ्यो भनेर म समयमा तपाईँलाई बताउँदा, अब खानेपानीको लागि पनि हामीले अघिल्लोचोटि पिपलटार भालडाँडा खानेपानी, पिपलटार आदमटार बृहत खानेपानी गरियो, अहिले भालडाँडा चामडाँडा गरियो। त्यसपछि यहाँ सधैँ आएको छ तपाईँको। अहिले एक नम्बरमा जानुहोस्, त्यहाँ तपाईँको डुम्रीबाट डिपोरिङ गरेर माथि अहिले पानी खानेवाला छ त्यहाँ, अब किनभने त्यहाँ पनि भइरहेको छ। अब हाम्रो 3 नम्बरमा जानुहोस्, त्यस्तै छ तपाईँको। अहिले हामीले गर्नुपर्ने चाहिँ ढेवालेकमा अलिकति त्यो पानी र बत्ती अलिक गरिहाल्नु पर्ने, त्यो बत्ती यसपालि पनि त्यो बत्ती बलेन भने अर्को समस्या छ, सधैँ कुरा गर्ने। अनि त्यो पानी र ढेवालेकमा चाहिँ पानी र बत्तीको चाहिँ अलिकति समस्या छ, त्यहाँ लाने हाम्रो लक्ष्य हो, सरकारको लक्ष्य हो। हामीले बजेट पनि छुट्याएको छौँ, तर कर्मचारी साथीहरूले अब अघिल्लो सरकारको पालाको त कार्यान्वयन गरेर भ्यायो, ल्यायो त गोठालै लाग्न पर्ने भने पुरै
जनप्रतिनिधि कहाँ कहाँ के के भयो ल भनेर शाखा शाखामा गएर
ल ल पोल लिएर सिद्धबाबु थानमा जानै पऱ्यो भनेर आफै हिँड्नु पऱ्यो यहाँ। अब यहाँ त सबैले पिर्ने कसलाई? पालिका अध्यक्ष, वडाले वडा अध्यक्षले के भने तपाईँले नभनिदिएर हो, त्यहाँ खोइ त भन्ने अप्ठ्यारो बनाउने, उपाध्यक्षले पनि कराउने, पालिका अध्यक्षलाई नै हो, वडा सदस्यहरूले कराउने, जनप्रतिनिधि साथीहरूले मलाई नै हो। अनि नागरिकले आमा बुवा दाजुभाइ दिदीबहिनीले झन् यसै भन्नु पऱ्यो कि तँलाई भोट हालेर जिताएर पठाएको केही कामै भएन भन्ने। अनि कोही आएर पर्खिनु नि तपाईँको काम हुन्छ, धेरै समय उ नगरिदिनु न, तपाईँ गइदिनु न प्रभु, तपाईँ के खाजा खाने हो कि पानी खाने हो कि चिया खाने हो, त्यहाँ गएर पाहुना झेन्चेली खाएर हजुर सही सलामत घर गइदिनु, ए मलाई यसो भन्ने भन्नेदेखि लिएर यहाँ अनेक थरीका अब जस्तो सेवा गराइ छुट्टै हुन्छ होइन, अब यो भेट्न भनेर आउने छुट्टै हुन्छन्, आफ्नो गुनासो लिएर आउने छुट्टै हुन्छन्।
चिया खाने हो कि
अब यहाँले सूचना दिन भनेर आउँदाखेरिमा यहाँ त बस्दिनु पऱ्यो भनेपछि अब यहाँको स्थिति यस्तो यस्तो यस्तो
सेवाग्राहीको। जस्तो अब सबैले चाहिँ अध्यक्षलाई गुनासो गर्छन्, अनि यहाँ अध्यक्षले कसलाई गर्छन् गुनासो?
ठाउँै छैन होइन।
तपाईँको पनि गुनासो होला नि त, यो
यहाँको जे जे भने 5 वर्ष जिम्मेवारी दिइसकेपछि यहाँ सब्रे पनि मैले गरेँ भन्नु पऱ्यो, बिग्ऱ्यो भने पनि मैले सरी यसलाई चाहिँ गलत गरेँ, मैले यो सच्याएर लान्छु भनेर मैले भन्नै पर्छ।
मैले बिगारेँ,
अब मैले जोसँग पनि मैले चाहिँ उ गरेर मैले चाहिँ गुनासो गर्ने ठाउँ छैन, किनभने यो ठाउँ सुन्न पऱ्यो।
सबैले सुनिदिनु पऱ्यो, अपेक्षा बढी छ नि त सरकार।
मैले भन्न पाएँ, मलाई सहयोग गरिदिनु भन्न मैले पाएँ अन्त अन्त गएर होइन, मैले यो ठाउँमा केही गर्न सकिनँ भनेर भन्न जाने कहाँ ठाउँ छ त्यस्तो।
अनि सरकार प्रमुख भन्नु
अब नीलकण्ठको चाहिँ मेयर साहबलाई लौ न, मैले काम गर्न सकिनँ, मेरो गर्दिनँ भनेर भन्ने हो। उहाँको एउटा स्टाफ हुनुहुन्छ होइन, हाम्रो उपाध्यक्षज्यूको तपाईँको परिवार पनि हो। अब मैले लौ न मेयर साहब यहाँको वातावरण मिलाइदिनु भन्न के भन्न जाने भन्नु भने
अहिलेसम्म गुनासो आफैसँग थुपारेर राख्ने।
राखेको छ। सहज हुनको लागि सकेसम्म आफ्नो उपाध्यक्षलाई आफै सम्झाउँछ, अन्त गएर भन्न त भएन नि त, यसरी मिलाइदिनु न वातावरण भनेर मैले भन्ने कुरै पनि भएन। भएर यो मेरो जिम्मेवारी हो, मैले पुरा गर्नुपर्छ भनेर म लागिरहेको छु, काम गरिरहेको छु।
अब जनतातिरै फर्केर कुराकानी गर्दा चाहिँ नागरिकहरूले चाहिँ अब धेरै बाटो पिच गरिदिएको, खानेपानी ल्याइदिनु पऱ्यो, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू उहाँहरूले चाहिँ अपेक्षा गरिरहनु भएको छ।
हजुर
उहाँहरूको अपेक्षा अनुसार नभए पनि काम भइराखेको छ, उहाँहरू सन्तुष्टै हुनुहुन्छ होइन। अब तपाईँको आफ्नो अर्जुन दृष्टि हुन्छ नि, भनेको म गाउँपालिकाको अध्यक्ष भनेको यहाँको सरकार प्रमुख हो, जो पाए त्यो सरकार प्रमुख हुँदैन।
हो, हुँदैन,
अब त्यो धार्मिक हिसाबले हेर्ने हो भने राजयोग मिले भन्नुपर्छ होइन। मान्छेको धर्म कर्म ग्रह गोचर हेर्दाखेरि यो भनेको जो पाए त्यसको मिल्दै मिल्दैन, जो पाए त्यसले यो गुनासो सुन्न नै सक्दैन, यो काम गर्न पनि सक्दैन।
हो, सुन्न नि सक्दैन, गर्नै सक्दैन। सुन्नु उदाहरणको लागि अस्ति तपाईँको एउटा सामान्य हो, 2 लाख रुपियाँ दामको कार्यक्रम हो, 2-3 लाख रुपियाँको कार्यक्रम हो। बागबछाला हामीले चाहिँ शिविर राखियो राम्रो। मैले फोन गरेँ बद्री सरलाई, बद्री सर टाढा बाहिर हुनुहुन्छ नै, अलिक फोन लागेन। अनि त्यसपछि यो त हल्ली हल्ली गर्नुपर्छ, किनभने राम्रो काम गरेको कुरामा म एक्लै खुरखुर गरेर पनि केही अर्थ नहोला भनेर तपाईँको चाहिँ अब प्रमुख अतिथि पनि ठिकै छ, लाइनसँग सहकार्य गरेर काम गरौँ त भनेर लाइनसँग चाहिँ गर्नलाई कुरेको तपाईँको एकदम टाइम लगाइदिनु भयो। उहाँ ढिलो आइदिएपछि तपाईँको टाइममा 10 बजी नआइदिएपछि उहाँ 12-1 बजी आइदिएपछि त्यहाँ बस्ने नागरिक बच्चाहरूले त्यत्तिकै ढिला भयो। अनि त्यो कार्यक्रम गर्न ढिला भइसकेपछि तपाईँको बेलुका 8-9 बजीसम्म हामीले
राति सेवा दिए
सेवा दिएर बसेको। फेरि के के चिज लगेको थियौँ भन्नु होला भने तपाईँको चाहिँ भिडियो एक्सरेदेखि गाउँमा इसिजीदेखि तपाईँ हस्पिटलै त्यहाँ लगेर राखिदिँदा पनि तर त्यहाँको नागरिकले बुझ्नुभयो है, कति मान्छेले चाहिँ विश्वास नगरेर नआउँथ्यो भने त्यहाँ चाहिँ भए जति सुविधा सबै त्यहाँ बनाइसकेपछि पुरै खटियो।
उहीँ गाउँमै
तर म आफै बसेँ, अब जिम्मेवारी छैन कसैलाई।
आफै आफै खट्नुभयो,
मैले भने राजनीतिक दलका मान्छेहरू पनि आयो हुन्थ्यो, अब फेरि उहाँहरूलाई त निमन्त्रणा नभएर ना भन्नु होला होइन। अब केही साथीहरू आएर सामाजिक कार्यमा जुट्न त के फरक पर्छ, त्यहाँ आसन गराउनु नै चाहिने कुरा पनि काम गर्ने कुरा हो होइन।
जनताको काम गर्ने, राजनीति भनेको त सेवा त हो।
अब त्यहाँ चाहिँ कार्यक्रम चाहिँ राम्रो गरियो, तपाईँको ज्वरो आयो, तपाईँको रातभरि कार्यक्रम गरेर राम्रो छ। त्यसरी रात दिन सिद्धलेखमा काम गरे पनि तैँले यो काम गरिस्, राम्रो काम गरी, तँलाई धन्यवाद भन्दैन, यो पछि थाहा हुन्छ। म मरेर गएपछि या मैले छोड्दै गर्दा चाहिँ ल परशुराम खतिवडाले यो साँच्चै नै यो चाहिँ राम्रो गरे भन्ने कुरा पछि देखिन्छ। राम्रो यही हो मैले बुझेको चाहिँ। अब तपाईँको शिविरमा खटेको कुरादेखि लगेर हरेक कुरामा तपाईँको पर्यटनमा खटेको कुरा, कृषिमा, शिक्षामा तपाईँको चाहिँ यहाँ वडा वडाबाट चाहिँ यसो खालको हो भन्यो, मैले त्यही अनुसारको चाहिँ नीति बनाएँ, नियम बनाएँ, कार्यविधि बनाएँ, ऐन कानुन पास गरेँ। तर फ्याट तपाईँको चाहिँ मुद्दा पऱ्यो, तेस्रो ऐन मुद्दा परिसकेपछि मैले काम गर्नु पाएन, धेरै ठाउँमा अप्ठ्यारो पनि परेको छ। अब स्वास्थ्यमा चाहिँ अघिल्लो वर्ष काम प्रशस्त गरेको रामविनय शाह भन्ने हुनुहुन्थ्यो। तपाईँको उहाँले यहाँ काम मात्रै गर्नुभयो, कार्यक्रमले देखाउनु भयो, फोटो पेस गर्ने ठाउँमा पेसै गर्नु भएन कि नम्बरै आएन कि, तपाईँ बुझ्नु न। उहाँले भर्ने ठाउँमा फर्म भरेर टाइममा पुर्याइदियो भने पो अनि हाम्रो नि यो काम गऱ्यो भनेर आउँछ, अनि हामी 13 नम्बर हुन्छ र जो चाहिँ तपाईँको चाहिँ धादिङ जिल्लामा दोस्रो भएको मान्छे लिजा अनि स्वास्थ्यमा यहाँ चाहिँ कस्तो भइदियो भने एकले अर्कालाई असहयोग गर्ने, त्यो जुन जसले टिप्न पर्ने डाटा दिन पर्ने डाटै नदिने, अनि प्रोग्राममा नभरेर चाहिँ त्यो नम्बरै नआएर चाहिँ अनि त्यो अवस्था भएको हो।
दोस्रो
अब अहिलेको लागि त अब बेनीघाट ओराङबाट लिएर आएको शङ्कर बाबु दुवारी पनि हुनुहुन्छ, तर उहाँ टाठो हुनुहुन्छ, काम गर्नुहुन्छ र फर्स्ट सेकेन्ड थर्डै हुनुहुन्छ कि जस्तो मलाई लागेको छ। हाम्रो पालिका हेरौँ, अब त्यो चाहिँ यस्तो हुँदैछ कि काम गर्ने कर्मचारी राम्रो परिदियो भने जनप्रतिनिधि साथीहरूले सजिलो भयो, हेर्नु सरकारले पनि जस आउँछ।
नम्बर बढी आयो, सजिलो भयो।
अब काम गर्ने कर्मचारी साथीहरू भएन भने उही घाम तार्ने, दिनभरि बस्ने, घर जाने, आनन्द, केही चिन्ता छैन। यहाँ चिन्ता छ त कसलाई हुन्छ? जनप्रतिनिधि साथीहरूलाई त हुन्छ, मलाई मात्रै कुरा हुँदैन। जनप्रतिनिधि साथीहरूले त एक दुई थोप भनेर वडाज्यूहरूले पनि भनेर आउनुभएको छ होइन, म आफूले पनि भने होला, उपाध्यक्षले पनि भने होला, तर त्यो कुरामा कति कुराहरू जनप्रतिनिधि साथीहरूसँग नमिल्ला होइन, नमिले पनि मैले मिलाएर लाने मेरो जिम्मेवारी पनि हो। त्यस कारणले अरू कर्मचारी साथीहरूले चाहिँ राम्रो काम गरिदिनु भने चाहिँ पालिका चाहिँ अगाडि बढ्छ हुनुपर्छ र पालिका अगाडि बढ्छ पनि
नङ र मासुको सम्बन्ध हुनु पर्यो कर्मचारी र कि तपाईँलाई सफल बनाउने कि असफल बनाउने भनेको त कर्मचारीको हातमा छ नि त होइन।
हो नि, त्यो सबैलाई थाहा भएको कुरा
अध्यक्षलाई कतिको राम्रो बनाउने नराम्रो बनाउने भन्ने चाहिँ हो।
हो। सफल बनाउने कि असफल बनाउने उहाँहरूको हातमा।
जस्तो अध्यक्ष तपाईँ यति धेरै चाहिँ फिल्डमा या कार्यक्षेत्रमा खटिनुहुन्छ, जुनसुकै कार्यक्रममा सहभागी हुनुहुन्छ, प्रत्येक शाखामा गएर चाहिँ के के भइरहेको छ भनेर पनि बुझ्नुहुन्छ होइन।
हजुर, हजुर
अन्त कोही नागरिक आयो भने के गर्न आएको होइन, के के कहाँ रोक्यो भनेर आफै पनि शाखामा गएर भनिदिनुहुन्छ होइन।
हो।
यसले चाहिँ कस्तो खाले नतिजा दिइरहेको छ?
होइन, एउटा भाइलाई हामीले त्यो ज्वालामुखी भन्ने एउटा ठाउँलाई हामीले 2 महिना अगाडि कन्फर्म गरेको। तपाईँको ऊ आछ सधैँ गएको छ, फर्किया छ, फर्किया छ, गएर फेरि कहाँ रोकियो भन्यो। अब एउटा प्राविधिकको कारणले रोकियो भनेर जिम्मेवारी लिनु भएन नि। प्राविधिक त हामीसँग अहिले प्रशस्त छ होइन। कहीँ पनि मेरो चाहिँ भन्दा सेवाको लागि काम लिन आउँदाखेरिमा झुल्न हुँदैन, फटाफट काम हुनु पर्यो। मेरो चाहिँ लाइन हुन पर्यो।
डकुमेन्ट हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो।
डकुमेन्ट नपुग्यो भने कर्मचारी साथीहरूले मागिदिनु पर्यो होइन, न त निर्णय भएको कुरालाई किन रोकिरहनु के? त्यो झुलाउने मान्छे मलाई मन पर्दैन। यति कुरा हो। अलिकति प्रष्टवक्ता होइन, लागेपछि गर्नुपर्यो।
जो रिसाए रिसाओस्, खुसाए खुसाओस्,
कसैको उद्योग धन्दा व्यापार व्यवसाय चलाएर मान्छे कसैसँग मागेर खाएको छैन, तपाईँको आफ्नो तरिकाले चाहिँ हिँडिरहेको मान्छेलाई अहिले सेवा गर्न आइयो होला 2-5 वर्ष, तर कोहीसँग झुक्ने मेरो बानी छैन। अनि त्यही भएर टेन्सन पनि छैन, डरा पनि छैन, अहिलेसम्म रोग लागेको पनि
गल्ती गरेको छैन, गल्ती गरे छैन,
छैन। गल्ती भएर देखाऊ भनिसकेँ मैले ताला लागेको केसमा त ल गल्ती भएर देखाइदिउँ, म त्यहीँ झुन्डेर मर्न तयार छु, जुत्ता माला खान तयार छु। छ केही कारण? केही पनि छैन। हावा तालले चाहिँ जे पनि निर्णय गर्दैन हुँदैन नि मान्छे, जे पनि बोल्दैन हुँदैन नि। त्यही भएर यो सूचना दिने साथीहरूले चाहिँ यो बुझेर मात्रै सूचना दिनुपर्छ।
सही सूचना हुनु पर्यो।
अब तपाईँ 1 घन्टा पनि ताला लागेको छैन, यहाँ मान्छे ताला आउनुभन्दा अगाडि ताला लाग्यो भने लेखिदिन्छ भने के यो के चाहिँ भएको त भन्ने भन्न खोजेको मैले। ल एक रात ताला लाग्यो भने ल लाग्यो भने लेख्दै हो, तपाईँले पनि सुनिहाल्नु, थाहा पाइसक्यो लेखिदिनै सक्यो भने के।
लाउनु अगाडि थाहा भइसक्यो,
सूचना दिनेले पनि पत्रकार साथीहरूले पनि अलिकति बुझिदिनु पऱ्यो भन्ने हो।
तथ्य र तथ्यमा रहनु पर्यो, हो कि होइन भनेर।
पऱ्यो पऱ्यो पऱ्यो।
भनेपछि अब सिद्धलेक गाउँपालिकामा पहिलाको जस्तो विवाद चाहिँ धेरै घट्या हो,
हजुर, अब के पनि छैन। तपाईँले आज आउनुभयो होला, केही अलिअलि झिना मसिना त आउँछ होइन।
स्वाभाविकै हो।
अब त्यो चाहिँ हाम्रो जनप्रतिनिधिहरूमा पनि अब मूल्याङ्कन त भइहाल्छ, यतिहरूले पनि बताउला। कोहीलाई के को खोजिरहेको हुन्छ भने कोही आफ्नो काममा स्पिडमा अर्कोचोटि कहीँ अगाडि जानु छ, यसो झिना मसिनामा अल्झिनु हुन्न भन्ने सोच हुन्छ भने कोहीलाई त्यो सानै सोचले घर घरै आउँछ, त्यही सोचमा मान्छे अल्मलिरहेको हुन्छ। अब त्यस्तो अलिअलि डिस्टर्ब दिनु त भइरहन्छ, त्यस्तो डिस्टर्ब दिए पनि अब कहीँ रोकिँदैन। तपाईँ प्रश्न हुनुहोस्, अब यहाँ सिद्धलेक सरकार कुनै कार्यान्वयन नगरेर काम गरेन अरे भनेर रोकिँदैन र कहीँ गलत गरेको पनि कहीँ पनि हुँदैन।
सबलाई चाहिँ मैले एउटा अचम्म के लाग्यो भने तपाईँले डायरीमा नागरिकहरूको कुरा सुन्नुभयो, लेख्नुभयो, तपाईँको हुन्छ, तपाईँ जानुहोस्, यो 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 भनेर तपाईँ टिप्नुहुन्छ, त्यो काम हुन्छ टिपेको सबै
हजुर हजुर अनि त्यो कसको चाहिँ टिपेको त्यो एकजनाको हो, दुईजनाको हो, त्यो काम यस्तो हुन्छ, उहाँहरूले 5 लाख माग्नु भने 1 लाखसम्म पनि सम्बोधन चाहिँ हुन्छ,
दुईजनाको थियो, सम्झनु हुन्छ।
यस्तो हुन्छ। अहिले हामीले सकिएन होइन, पैसाले भ्याएन भने असारामा हुने भयो नि त, बुझ्नु नि।
अर्को गाउँ सभामा फेरि अब कस्तो हुन्छ भने तपाईँ दिन्छु भनेर दिएन भनेदेखि तपाईँलाई फेरि नराम्रो भयो नि त, खट्याइ भयो नि त।
जस्तो तपाईँको होइन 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 थोरै चाहिँ हुन्छ। उहाँले अब 12 लाखमा आएर 12 लाख पाउनुहुन्न, 12 लाखमा आएर 1-2 लाख 3 लाख पाउनु भयो भने त्यो हुन्छ, हुने नै हो, पैसा अनुसार हुने हो,
काम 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 चाहिँ राम्रै हो। भनेपछि नागरिकहरू आवश्यकताको आधारमा दिने हो।
हाम्रो गछि अनुसार दिने त हो नि हामीले।
जस्तो अब सिद्धलेकको विषयमा कुराकानी गरौँ, त्यो धेरै पर्यटकीय क्षेत्र हो। त्यो तपाईँहरूको त भन्नुपर्दाखेरि त यो गाउँपालिकाको मुटु हो है। तपाईँले अब त्यहाँको पर्यटनका हिसाबले भयो, अब त्यहाँको चाहिँ अब अर्को चाहिँ क्षेत्र, त्यहाँ होटेलका कुरा होला, त्यहाँ होमस्टेका कुरा होला होइन। यसलाई प्रमोटिङ गर्नको लागि अहिले भन्नुभयो तपाईँले त्यहाँ बिजुलीको समस्या छ, खानेपानीको समस्या छ, यसलाई अब कसरी जोड्न सकिन्छ? त्यसलाई त सबै मान्छे त्यहाँ गइरहन्छ नि त।
अनि यस्तो छ, त्यहाँ एउटा एउटा टुक्रा लानलाई भन्दा पनि अहिले 13 करोड मागिएको छ। तपाईँसँग प्रष्ट भन्नुपर्छ, म प्रमुख अतिथि बनाउनु पर्छ भनेर म आफै यहाँ 5 गते गाउँसभा गरिसकेपछि तपाईँको 6 गते नै म काठमाडौँ हिँडेको छु। 5 गते बेलुकै गएको छु, 6 गते सायद बिदा थिएन, म 6 गते नै हुनुपर्छ। मैले त्यहाँ 13 करोडको 13.5 करोडको हाम्रो डिपिआर रहेछ होइन, त्यो अनुसारको चाहिँ मन्त्रीज्यूलाई, पर्यटन मन्त्रीज्यूलाई ल के गर्ने भनिसकेपछि तपाईँ प्रमुख अतिथि त्यो सिद्धलेखमा केही नगरी हुँदैन, तपाईँ जानु पऱ्यो भनेपछि उहाँले के भन्नुभयो प्रश्न भने आयोजक हामी अब पशुपतिमा त्यहाँ म आफै बस्नुपर्छ, इन्डियाबाट पाहुनाहरू आउँदै हुनुहुन्छ र त्यो दिन मैले उपत्यका छोड्न पनि मिल्दैन।
डिबिया
पर्यटन मन्त्रीज्यूले भने सुन्नुहोस् है, बरु तपाईँले के गरिदिनुहोस् भने तपाईँको काम हुन्छ, त्यहाँको नेता पनि हो, त्यहाँको मान्यज्यू सबैले मानेको होइन, मान्यज्यू पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, कृषिमा पनि केही गर्न सहजता हुन्छ र पर्यटन नमिल्यो भने तपाईँले त्यसो गर्नु नि त भनेर सल्लाह दिएपछि मैले त्यसै गरेँ। मैले अनि कृषि मन्त्रीलाई यसो यसो भयो, पर्यटन मन्त्री लान सकिनँ भनेपछि हजुर गइदिनु पऱ्यो, हजुर गइदिनु पऱ्यो। त्यहाँ चाहिँ अब यो दुई तिनवटा कुरा हो हाम्रो, हामी धेरै कुरा नि माग्दैनौँ।
धेरै माग्ने पनि होइन,
अनि हजुरले अब त्यही बोरा झोलाबाट बोरामा मल दिने एउटा वातावरण बनाइदिनुहोस् हजुरले। अब सके त्यो अर्ग्यानिक मल उद्योग एउटा खोलिरहेको छ, त्यो एउटा सहयोग गरिदिनुहोस्, एउटा चिसल केन्द्र, त्यति माग गरे हो, त्यति मागे हो, त्यति मागे हो होइन।
चिस्यान केन्द्र धेरै मागे नि होइन, धेरै लगानी गर्नु पर्ने चाहिन्छ नि होइन त्यसको लागि।
अब उतापट्टि पर्यटन मन्त्रीज्यूले नि गरिदिन्छु भन्नुभएको छ, त्यो भएपछि म त आशमा बस्ने भएँ नि त। भोलि गर्न सकिएन भने अर्को कुरा होला, माग्ने ठाउँमा त मागिएको छ, दर्ता गरेको छु, सबै कुरा म तपाईँलाई हालिदिउँला पनि, मैले मसँग तलै छ, तपाईँलाई देखाउँला पनि।
भनेको डिपिआर लिएर गएर
भनेपछि माग्ने कुरामा मैले कतै केही कमजोरी गरेको छैन,
विकास हुन्छ भने
हुन्छ भने अब कतैबाट ल्याउन नसक्नु मेरो कमजोरी होला, तर नल्याएको पनि कहाँ छ र? अरू पालिकाले चाहिँ कति चाहिँ ल्याएर के चाहिँ गरेछ, मैले चाहिँ नल्याए के होला? फेरि हेर्नु न, गर्न सकेन गर्न सकेन मात्रै भन्ने, ठुङ्गी मात्रै रहने, असहयोग मात्रै गर्ने।
असहयोग मात्रै गरिरहने, यसले त पालिकालाई नै हानि,
यहाँको मान्छेहरू चाहिँ त्यस्तो खालको छन् है, केही मान्छेहरू, फेरि सबैलाई भन्दिनँ, केही मान्छेहरू त अचम्मकै छन्।
सबै त
पछि इतिहासमा उनलाई मैले मलाई असहयोग गर्ने मान्छेहरूलाई मैले इतिहासमा पछि देखाउँछु र अहिले काम गर्ने बेलामा उहाँहरूलाई यसो भयो उसो भयो भनेर भने पनि छैन।
दुखेसो परिरहेको।
कसले दुःख दिनुभएको छ त्यो पाइला पाइलामा मलाई थाहा छ। त्यो कुरा पछि नागरिक माझ मैले गएर भनिदिन आउनै छ।
अब त बजेट बनाउने बेला आयो होइन, अर्को वर्षको लागि, अर्को असारको बजेट होइन,
बजेट अर्को बजेट असारको बजेट हो, त्यही त टिपिरहेको छु त नि तपाईँले। अब त्यो त्यसको लागि पनि हो, अहिलेको पनि त केही केही त विपदमा हुन्छन्, केही सम्बोधन गर्ने ठाउँहरू थुप्रै हुन्छन् नि त तपाईँको।
त्यसकै लागि नै टिपेको हो। अब आगामी वर्षको लागि चाहिँ तपाईँको दिमागमा अब 2 वर्षभित्रमा, अहिले 2 वर्ष कि भनौँ न, तपाईँ कार्यकाल 2.5 वर्ष कार्यकालको अवधिभित्रमा चाहिँ के के गर्न पाए हुन्थ्यो, एउटा हुन्थ्यो है, फेरि गर्छु भने होइन, के के गर्न पाए हुन्थ्यो, के के गर्न सकिन्छ भन्ने योजनाहरू छ?
हजुर अब छन् होइन।
सबै खानेपानी सडक
अब यस्तो खानेपानीको लागि पनि हामीले गरिराखेका छौँ होइन, त्यसमा चाहिँ मैले अघि त्यत्रो फलाकिसकेँ। अनि त्यसपछि पर्यटनमा पनि अहिले त्यति भनिसकेँ, त्यो त्यही हो सोच। त्यहाँ र तपाईँको चाहिँ चारधाम, तपाईँको चारधाम नेपालमै कहीँ छैन, हाम्रो परेवाटारमा छ, चारधाम छ होइन, होइन नेपालमै पनि त्यति एउटा होला छैन, त्यही भएर भने मैले तपाईँलाई।
सिद्धलेकमा छ छैन नेपाल
अनि त्यसपछि हाम्रो कुम्पुर डाँडामा माथि टावरमा त्यहाँ केही गर्न सकिन्छ। अनि त्यसपछि हाम्रो सातताले गुफा छ, त्यहाँ केही गर्नुपर्ने छ। अनि त्यसपछि हामीले होमस्टे सञ्चालन गर्न खोजिरहेछौँ। अब त्यहाँको चाहिँ गाउँको मान्छे सीमित, त्यो गाउँमा सिधा सिधा मान्छे छन्, सीमित एकजना मान्छेले चाहिँ त्यहाँ अप्ठ्यारो बनाइदिएर तपाईँको अहिलेसम्म कार्यान्वयन गर्नलाई अलिक गाह्रो भइरहेको छ। गाउँलाई चाहिँ अलिकति समन्वय गरेर त्यो ठाउँ मैले छानेँ, त्यहाँ बस्ती राम्रो छ, हेर्न लायकको मान्छे राम्रो छ, तपाईँको त्यहाँको नागरिक सबै राम्रो हुनुहुन्छ, तर तलतिरबाट कसैले चाहिँ कोही हुन्छ नि त विरोध गरिदिने मान्छे, ल त्यो चाहिँ कार्यान्वयन गर्नु हुँदैन है भनेर असहयोग मात्रै गरिदिएर त्यो सोच अनुसारको चाहिँ जस्तो होमस्टे सञ्चालन गर्नु त राम्रो कुरा हो, त्यहाँ रोकिरहेको अवस्था छ। मेरो चित्त दुखाइ कुरा, त्यहाँ चाहिँ सबै कुरो मिलेको छ।
रोकेको चाहिँ किन रोकेको?
अब सीमित एकजना मान्छेले भनिदियो भने त्यहाँ चाहिँ अब त्यो गर्ने मान्छेले गर्दैन भने त नि अरू नागरिकलाई त थाहै हुँदैन नि, सिधा हुन्छ नि, अप्ठ्यारो हुन्छ नि, त्यहाँ रोकिराखेको छ होइन।
सबैले नै लाग्ने,
अनि तपाईँको बुढन सिमल नाग मन्दिर भयो, अब त्यो टार टारमा तपाईँको चाहिँ कृषि क्रान्ति गर्ने भनिएको छ होइन, त्यहाँ उद्योगहरू राख्ने भन्ने सोच थियो, सारा कुरा थियो। स्कुलमा शिक्षामा स्कुललाई चाहिँ अलिकति शिक्षामा गुणस्तरीय गर्ने सोच थियो होइन। सबै कुरो प्रक्रियामा छन्, कहीँ मुद्दाले अड्काउँछ भने कहीँ सीमित मान्छेहरूले चाहिँ यता खुट्टा तान्ने उता खुट्टा तान्ने, काम गर्न नदिने, यस्तै यस्तैबाट रोकिने। तर तिनले रोके पनि यसरी भित्रबाट छिरेर भए पनि काम भइरहेछ, भित्रभित्र काम भएको छैन छैन, एक दिन ढुक्क हुनुहोस्, खोजे केही पनि उपाय छैन छैन।
चुप्प लाएर बसेको छैन। रोक्न खोजे पनि, असफल बनाउन खोजे पनि, या गाह्रो बनाए पनि परशुराम खतिवडा रोकिया छैन।
गलतै गरेका थियौँ भने त कहाँ सिद्धाइहाल्थ्यो, गर्दै नगरे हिसाबले यसरी राखेको छु, कहाँ हिँडमिन गऱ्यो यताउति भनेर
तपाईँलाई त खालि बालुवा केस र गिटी केस लाग्छ होइन, परशुरामले गिटी र बालुवामा नियत खराबी राख्यो भनेर भन्छ।
लाग्छ। त्यतै भन्छ भनिदिने। तपाईँको फेरि 10जनाले भन्दै पुग्यो, यहाँ 25,000मा तपाईँ 20,000ले राम्रो भनेर 5,000ले चाहिँ नराम्रो भनिदियो भने त्यो 5,000ले त तपाईँको यहाँ त बन्खाना हुँदैन भने तपाईँ के भने 1,000ले भनिदियो भने त के के हुन्छ भन्नु त। अनि त्यहाँ जतिसुकै काम गरे पनि हुन्छ कि त, तर गरेर नगरेर त्यही त इतिहासले बताउँछ। मेरो पालामा यति काम गरेको छु मैले, पछि सरल हेर्नुहोस् भन्ने हो। अहिले भित्रभित्र काम गर्ने, अहिले यति गरेँ उति गरेँ भनेर सूचना दिएर हिँड्नु पर्ने केही पनि छैन। अब समय पनि छैन, म दिन गनेर बसेको छु हेर्नुहोस्। अब बस्ने पो 25 महिना, काम गर्ने त त्यति पनि हुँदैन होइन।
हुँदैन,
दिन गनेर
दुईटा बजेट ल्याउन सकिन्छ होला,
दिन गनेर कसरी काम गर्न सकिन्छ भनेर बसिरहेको मान्छेलाई अब यो भयो ऊ भयो, यो रिसायो ऊ रिसायो भनेर अल्मलिएर बस्नु हुँदैन, भएन होइन।
जनता रिसाउनु भएन,
उहाँहरूलाई त बुझ्नुहुन्छ कि अब यहाँबाट भएन भने मैले अब आफ्नै व्यापार बिजनेसबाट पनि अब ऊ बेला कालमा पनि तपाईँको चाहिँ टेन्टहरू वितरण गरेर बसे, सहयोग गरेर हिँडेँ। तपाईँको अस्तिको जस्तो शिविर तपाईँको लायन्स क्लबबाट म आफैले गर्दै हिँडेँ। अनि तपाईँको चाहिँ त्यतिखेर बागबछाला उतापट्टि चेवाङ भन्ने गाउँमा तपाईँको अँध्यारोमा बसेका नागरिकलाई चाहिँ तपाईँ आफैले पैसा तिरेर 4 लाख रुपियाँ त्यो बेला कालमा 10 वर्ष 15 वर्ष अगाडि तपाईँको चाहिँ त्यो बेला कालमा 4 लाख रुपियाँ दाम लगानी गरेर म आफैले लगानी गरेर बत्ती बालिदिएँ।
व्यक्तिगत पैसा
तपाईँले बुझ्न पऱ्यो नि त, त्यो कुरा त सोध्न पऱ्यो। त्यस्ता कुराहरू बजेटमा पर्छ।
आउँदैनन्,
अनि परशुराम खतिवडाले रासो खायो भन्ने कुरा हुँदै नभएको कुरा, उपाध्यक्ष मिलाएन, रासो खायो, उपाध्यक्षले गएर रासो हिनामिना गऱ्यो भने सिडिओ कार्यालयमा हाल्यो। अनि प्रमुख प्रशासकीय अधिकृतलाई माइनर दिएन। अनि त्यही भएर त तपाईँले हेरिदिनु पऱ्यो माइनर चाहिँ के रहेको। प्रमुख प्रशासकीय अधिकृतले माइनर के रहेपछि मैले कहिले दिएँ, मैले यति भन्न त पाउनु पऱ्यो नि त।
जोगाउनै पर्यो, त्यो त पालिका सम्पत्ति हो।
धन्न के च्यातेर फ्याँदेर के हुन्थ्यो? अघिल्लो सरकारको पनि निर्णयहरू यहाँ मैले राखिराखेको छु, तर म आफैले निर्वाचित भएर आएदेखि मैले त्यो फाइल खोतल्नु पाएन
अघिल्लो सरकारको तपाईँसँग छ,
छ, सबै राखिदिनु पऱ्यो नि।
र आफ्नो अहिलेको
आफैले गरेको यहाँ धान्न गाह्रो हुँदो रहेछ, अघिल्लोले के गर्यो भन्दै फाइल खोतल्नु भइ फुर्सद भयो मेरो, भेट काटेर यताउति गर्दै समय जाने रहेछ।
त्यो नीति खेती
फेरि घरबाट आउँछु फाइल खोतल्छु भनेर आउँछु, यहाँ समय मिल्दैन, समय मिल्दैन।
यहाँ आएपछि भनेको परशुराम खतिवडाले व्यक्तिगत रूपमा सहयोग गरे
एकदम व्यक्तिगत नै गरेको छ।
4 लाख रुपियाँको त्यो बेलाको बत्ती बाल्ने भयो
सोध्नु होला गएर त्यहाँ चेवाङ भन्ने गाउँमा है। तपाईँ पर्सि बागबछाला 13 गते जसरी आउनु, हाम्रो शिक्षा शाखाबाट कार्यक्रम छ। विद्यार्थीहरू 6 क्लासदेखि 8 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरू सिद्धलेक भरिका सबै स्कुलका त्यहाँ आउनुहुन्छ। अनि वाद विवाद प्रतियोगिता भनौँ न, ज्ञानको सामान्य ज्ञानहरूको कुरा हुन्छ। अनि त्यो बेला यसो ऊ नि हुन्छ। अनि त्यो बेला चाहिँ तपाईँले यसो दायाँ बायाँ सोध्न पनि मिल्यो नि त।
जनतालाई।
तपाईँ आफू सोधेर खोजेर अनि त्यसपछि पो हो रहेछ भन्ने त। अब मैले काम गरेको कुरो मैले फलाकेर हिँडेर के मजा भयो त भन्नु त।
जनताले भन्नु पर्यो, सोध्नु पर्यो भनेको।
हो,
अब तपाईँको उद्देश्य भने चाहिँ नरोकिने
होइन रहेछ भने यसरी नै मिडियामा तपाईँले आएर होइन रहेछ भनिदिनुहोस्, मलाई केही फरक पर्दैन। मैले एउटा पोइन्ट मात्रै झुट बोलेको छैन, प्रष्ट भनिसकिन्छ, प्रष्ट वक्ता। मैले गलत गरेको छु भने मलाई चाहिँ प्रमाणसहित हुनुपर्छ। फेरि कसैले भनिदिए भरले बाहिर बसेको भरले यसो आरोप गरेर त्यो चाहिँ म मान्दिनँ।
आरोप लगाइदियो भने चाहिँ हुँदैन। अब हामी अन्तिम अन्तिम समयमा छौँ। अब यो तयारी कहाँ पुग्यो? हामी फेरि अन्तिममा यो सिद्धको ढिवा डाँडामा हुने कार्यक्रमको तयारी के छ, किन यो कार्यक्रमको आयोजना गरिएको हो, के के हुन्छ,
होइन, यो त हामीले वर्षौँ गर्ने गरेका छौँ। त्यस कारणले आयोजना आज पनि उहाँहरू चिठी लिएर आउनु भएको थियो। अनि तपाईँहरू आफै गर्ने भए केही छैन, हामीले सहयोग गर्ने कुराहरू हामीसँग रहन्छ र समन्वय गरेर चाहिँ तपाईँहरू काम गर्ने हो भने एउटा सिस्टमले काम गर्नुपर्छ। आयोजक र सहआयोजक भन्ने हुन्छ नि त त्यहाँ, अनि को बन्ने के भन्ने छलफल हुँदैछ। उहाँ जे होस् त्यो ढेवा सेवा समाज भन्ने संस्था छ, त्यो संस्थाले त्यो एरियाको चाहिँ काम गरिरहेछ, सामाजिक काम गरिरहेको छ।
पहिले पनि गरिरहेको।
त्यो तपाईँको चाहिँ धार्मिक कार्यक्रम गरिरहेकै व्यवस्था छ। तपाईँको खेतीको स्कुलमादेखि लिएर हरेक कार्यक्रम हुँदा त्यहाँका चाहिँ ढेवा समाज भन्नेले चाहिँ राम्रै काम गरिरहेको अवस्था छ। उहाँहरूसँग बसेर छलफल गरेर एउटा राम्रो कार्यक्रम गर्ने भन्ने हाम्रो सरकारको चाहिँ सोच हो।
अब जहाँ जाँदै अन्तिममा
सम्पन्न नभएसम्म त म बोल्दिनँ, त्यो चाहिँ गर्न खोजेको कुरा मात्रै हो।
खोजे हो। ओके, हुन पर्यो।
तर हुन नि सधैँ भइरहेको छ, पक्कै हुन्छ।
त्यो त किनभने कन्टिन्यू रूपमा चाहिँ चलिरहेको कुरा नै हो। त्यो सफलताको शुभकामना दिन चाहन्छु। अन्तिममा यो कार्यक्रम नीलकण्ठ एफएम र हाम्रो फेसबुक पेजमा यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। तपाईँको गाउँपालिकाका नागरिकहरू कति विदेशमा हुनुहुन्छ, कति होइन जिल्ला बाहिर हुनुहुन्छ र मेरो पालिकाको अध्यक्षज्यूको कुरा उहाँले सुनिरहनु पनि भएको छ, गाउँमा आएर हेर्नु पनि भएको छ।
हो
उहाँहरूले अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको चाहिँ विशेष गरेर कस्तो भने इमान्दारी मान्छेहरूको सानो सानो काम हुन्छ। यो चाहिँ कस्तो भने पालिका नै त्यहाँ घर घरमा पुग्न नसक्ने रहेछ होइन। वडा सरकारले चाहिँ आफ्नो टोलमा यसो हेरेर समन्वय गर्दा धेरै सजिलो हुने रहेछ। तर मलाई कसो घर कता फर्किया करिब करिब थाहा पनि भइसक्यो।
पालिका
अब किनभने पालिकाभित्र म उठे परेन, वडा अध्यक्ष जुनसुकै वडाको पनि वडा अध्यक्ष हो जस्तो भनेर हिँड्न सक्ने जस्तो भएको छ। किनभने नबुझ्या भए त्यो वडाको कुनै थाहा नभएको भए चाहिँ हलमा थियो।
अनभिज्ञ हुन्थ्यो,
त्यस कारणले यो सानातिना समस्या चाहिँ तपाईँको हुने रहेछ, वडा सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा रहेछ। त्यो वडा अध्यक्षज्यूहरूलाई म बसेर एकचोटि यो सानातिना समस्याहरूको चाहिँ कसरी हल गर्ने भनेर अलिकति वडा सरकार र पालिका सरकार मिलेर काम गर्यो भने धेरै सहज हुने मैले देखेँ। र उहाँले सेवा पनि राम्रैसँग पाउनुहुन्छ, किनभने वडा सरकारले गर्ने कामहरू वडा सरकारले गर्छ, होइन, पालिका सरकारले पनि त्यहाँ नपुगेको वडा सरकारले गर्न नसकेका कार्यक्रम प्रोग्रामहरू अथवा केही योजनाहरू पालिकाबाट चाहिँ सम्बोधन गरिदिँदा वडा सरकार र पालिका सरकार मिलेर काम गर्दा चाहिँ धेरै सहजता हुने मैले देख्दछु। र हाम्रो त मिलिरहेको पनि छ। वडा अध्यक्षज्यूहरूसँग कहिले पनि मेरो भएन।
विवाह पनि नराम्रो भएन। अन्तिममा के भन्नुहुन्छ?
अब त्यसरी नै उहाँहरूको समस्या छ, त्यो समस्यालाई चाहिँ मैले एक एक गरेर चाहिँ पुरा गर्छु। अब हो मत दिएर पठाउनु भएको छ, अब यसको लागि विकासको कामहरू हुन्छ, अहिले देखल भएन होला, भोलिका दिनमा देखाउने प्रतिबद्धतासहित यहाँहरूको जुन सिद्धलेकका वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको जिम्मेवारीबाट पन्छ्याएको पनि छैन र अझै दुईवटा वर्ष चाहिँ मलाई जिम्मेवारी भएको कारणले मैले अझै राम्रो गर्ने, यो 2-3 वर्ष कस्तो गरेँ योभन्दा राम्रो गर्ने सहित यहाँहरूको चाहिँ भावना अनुसार, यहाँहरूको सोच अनुसार यहाँहरूले चाहिँ जुन जिम्मेवारी दिनुभएको छ त्यसमा चाहिँ हामीले सही ठाउँमा मत राखिएछ भन्ने विश्वास दिलाउँछु। किनभने लास्टमा आफूले छोड्दै गर्दा मैले यति काम गरेँ भनिसकेपछि यहाँहरूको भावना अनुसार अब कति ठाउँमा चाहिँ के पनि गर्न सकिएको छैन, ऋणी छु होइन, त्यसको लागि पनि अझै अलिकति समय छ, पुरा गर्ने सहित पुरा गर्नेछु र हरेक बस्ती बस्तीमा गाउँ गाउँमा गएर चाहिँ सिद्धलेक सरकारले हाम्रो जनप्रतिनिधि टिमले चाहिँ यो काम गर्यो है भनेर हामी अन्तिम अन्तिममा चाहिँ हामीले अन्तिम वर्ष चाहिँ भन्नुपर्ने स्थिति पनि हुन्छ।
2 वर्ष बाँकी छ। हस्, यहाँको महत्त्वपूर्ण समय धन्यवाद।
यहाँले जुन आएर यो सिद्धलेकको विषयमा आफ्नो कुराहरू, मेरो आफ्नो कुरा सहित यहाँको चाहिँ गतिविधिको विषयमा चाहिँ सम्पूर्ण सिद्धलेकवासी लगायत देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई जुन यो सूचना प्रवाह गरिदिनु भएकोमा प्राविधिकमा सहयोग गर्ने विनोद तमुसहित राम थापाज्यूलाई पनि विशेष धन्यवाद दिँदै नीलकण्ठ एफएम परिवारलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो परशुराम खतिवडा। आज हामीले सिद्धलेक गाउँपालिकाको विषयमा कुराकानी गऱ्यौँ। आज हामी ठ्याक्कै गाउँपालिकाको यो कार्यपालिकाको मिटिङ बस्ने हलमा छौँ र पालिकाले गरेका विषयमा जानकारी गरायौँ र तपाईँलाई पनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र अब अध्यक्षज्यूले सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवडा सरले गरेको काम कस्तो लागिरहेको छ तपाईँले हामीलाई कमेन्ट गर्नुहोला र कस्तो काम गर्दै भए हुन्थ्यो भन्ने अपेक्षा छ, यो विषयमा पनि तपाईँ जानकारी गर्नुहोला भन्दै उहाँको महत्त्वपूर्ण समय, व्यस्त समयको बावजुद पनि आफ्ना कुराहरू नागरिकलाई सुनाउने भएका कुराहरू, समस्याहरू, चुनौतीहरू, गर्न खोजेका कामहरू के के छन्, गर्दै नगरेर कानमा तेल हालेर बसेको अवस्था पनि छैन र के गरिरहनु भएको छ त उहाँले आफ्ना गरेका कामहरूको विषयमा जानकारी गराउनु भयो धन्यवाद दिन चाहन्छु। र प्रविधिमा सहयोग गर्ने विनोद तमुले क्यामेरा लिएर हाम्रो यो राम्रो सुन्दर दृश्य कैद गरेकोमा धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।